आस्ते।
उठाउला के त हौ आज त?
उठाउँछु।
ठुल्ठुलो हाँगा छ, गरौँ हुन्छ नि त।
गाडी दुःख दियो साथीहरू। कत्रो पिस्ते।
रस चाहिँ हाल न। नमस्ते साथीहरू, सायद सन्चै हुनुहुन्छ होला होइन? Welcome to my YouTube channel. हजुरहरूको आजको दिन शुभ रहोस् यही भन्न चाहन्छु। साँझ सुत्ने बेलामा एउटा पोजिटिभ थट लिएर सुत्यो भनेदेखि भोलिपल्टको दिनभरिको समय हामी पोजिटिभ काममा नै व्यतीत गर्न सक्छौँ भनिन्छ नि होइन? हामी भित्रको अवचेतन मनलाई साँझ सुत्ने बेलामा भोलि दिनभरि चाहिँ म भित्र सकारात्मक सोचहरू आओस्, सुन्दर सुन्दर महानुभावहरूसँग भेट होस् अनि कुनै न कुनै व्यक्तित्वसँग कुराकानी गर्दाखेरि एउटा न एउटा असल कुराहरूको खुराक लिन सकौँ अनि म भित्र भएको असल चेतनाहरू अरूलाई बाँड्न सकौँ भनेर सुत्नुपर्छ अरे। साँच्चै हामीभित्रको अवचेतन मनले हर्मोन उत्पादन गर्छ अनि हामीभित्र सकारात्मक सोच अनि सकारात्मक ऊर्जा पैदा गरिदिन्छ, ताकि भोलिपल्ट बिहानै उठ्दाखेरि पोजिटिभ भाइब्ससँग उठ्न सकौँ अनि त्यस पछाडि पोजिटिभ भाइब्सहरू समाजमा सेयर गर्न सकौँ। यो भाइब्स उत्पन्न गराउनका निमित्त बेलुका सुत्दाखेरि नै हामीले यो पोजिटिभ थट्स लिएर सुत्नुपर्छ अरे। सायद हजुरहरू त्यसरी नै आराम गर्नुभयो होला, चिन्तन गर्नुभयो होला अनि त्यही सोच लिएर उठिसक्नु भएको छ होला। म पनि त्यही सोच लिएर उठिसकेको छु। दिनभरिको यो के अरे रातभरिको यो विश्राम पश्चातको यो उठाइ अनि त्यस पछाडिको यो सेयर, तपाईँहरूसँग जुन भिडियो सेयर गरिरहेको छु यसले हजुरहरूलाई सकारात्मक ऊर्जा प्रदान गरून् यही सोचका साथ तपाईँहरूको स्क्रिनमा म उदाइसकेको छु। Madan Subba, village life Marigold Labung YouTube च्यानलमा स्वागत छ एकपटक फेरि पनि। अनि तपाईँहरूको आजको दिन शुभ रहोस्, अघि नै मैले भनिसकेको छु। अब चाहिँ हामी हाम्रो दैनिकीमा लाग्नेछौँ। बिहान छ, मैले अघि नै घाम उदाएको देखाइसकेको छु। यो चाहिँ हाम्रो पूर्वपट्टि चाहिँ यता पर्छ। यो पूर्वपट्टिको आजको दृश्यहरू हेर्दाखेरि सायद मलाई लाग्छ आजको दिन केही घमाइलो नभएर अलिकति यो बादलले छेकिएको मौसम भएको कारणले गर्दाखेरि हाम्रो यो क्षेत्रमा चाहिँ केही शीतल हुने सम्भावना देखिँदैछ। प्रत्येक दिनले हामीलाई एउटा न एउटा पाठ सिकाइरहेको हुन्छ। साँच्चै भन्नुपर्दा नि साथीहरू, जीवनमा सधैँ घाम मात्रै उदाइरहँदैन नि त होइन? कुनै बेला बादल आउँछ, तर त्यो बादल आयो भन्दैमा हामी निराश चाहिँ हुनु हुँदैन। बादलले घेरिएको आकाशमा पनि छुट्टै प्रकारको सुन्दरता हुन्छ। हेर्नुहोस् न कति सुन्दर छ यी होइन? चर्को घाम लाग्दा अथवा घाम उदाउँदाखेरि, आकाश खुल्ला आउँदाखेरि जसरी घाम उदाउँदा सुन्दर दृश्यहरू देखिन्छ, जसरी हामी खुसी हुन्छौँ। अब यो अहिले चाहिँ यहाँनिर घाम केही छेकिएको छ बादलले, यसको अर्थ यो होइन कि प्रकृति खराब भएको छ। प्रकृतिमा एक खालको सुन्दरता देखिन्छ यहाँ पनि। त्यस कारणले गर्दा दुःखले पनि मान्छेलाई केही न केही पाठ सिकाइरहेको हुन्छ। कुनै बेला जीवनमा बादल लाग्न सक्छ, नैराश्यताले तपाईँको जीवनमा बास गर्नु हुँदैन, त्यति बेला कदापि पनि तपाईँ निराश हुनु हुँदैन। हामी भित्रको ऊर्जाले कहिले पनि हाम्रो साथ छोड्नु हुँदैन। त्यस कारणले गर्दा ऊर्जाशील बन्नुपर्छ। बादलले ढाकिएको संसारलाई पनि छुट्टै प्रकारको सुन्दरता प्रदान गरेको हुन्छ। आर्टिस्टले कहिले पनि खुल्ला आकाश मात्रै बनाउँदैन, कुनै बेला बादलले ढाकिएको हिमालहरू पनि उसले बनाएको हुन्छ। यसको अर्थ बादलले ढाक्दाखेरि, यानि कि म साङ्केतिक भाषा बोल्दैछु, दुःखले घेरिएको संसारबाट पनि हामी केही न केही पाठ लिन सक्छौँ। सुरुवात गरौँ आजको ऊर्जाशील यो बिहानीबाट हाम्रो यो भ्लगलाई। म यहाँ फुललाई पानी हाल्दै थिएँ होइन, फुल स्याहार्दै थिएँ। अहिले बिहानै पनि अलिअलि किराहरू टिपेँ यहाँबाट अनि फुललाई पानी हाल्दै थिएँ। दिपा चाहिँ यहाँभित्र म देखाउँछु हजुरहरूलाई होइन, दिपालाई त अब स्क्रिनमा ल्याउनु पऱ्यो नि त। ऊ चाहिँ यहाँभित्र। हेलो साथी,
हेलो।
दिपा चाहिँ यहाँभित्र खोले तयार गर्दै हुनुहुन्छ क्या। म यहाँभित्रै गएर देखाउँछु। हाम्रो अब हामी सानो परिवार छौँ तिनजनाको। छोरीभित्र ओछ्यानहरू मिलाउँदै हुनुहुन्छ होला। त्यहाँनिर काट्दैछ दिपाले चाहिँ,
कति धेरै रहेछ आज त यो।
खोले अलि मसिनो मसिनो काटिन्छ अरे, मजाले खान्छ नि त नि। हिजो चाहिँ फेरि हाम्रो खोले खाइदिएन नि साथीहरू, भन्दै भन्दै किन खाइदिएन अरे।
अचार लाएर बाइनको अचार लाउन लाएर मुला कागती
दिपाले चाहिँ गाजर र के पो मुलाको अचार लगाएको थियो नि त, मुला कागती गाजर। उसले चाहिँ त्यसै गर्छ क्या जहिले पनि, अचार चाहिँ लाउँछ तर लोभी लोभी छ नि त। अन्त लोभ गरेपछि काम बिग्रिँदो रहेछ क्या। अनि मैले चाहिँ अस्तिदेखि तेल लाउनुपर्छ, त्यहाँ तेल लाउनुपर्छ भन्दै थियो, उसले चाहिँ तेल लगायो भने खेरो जान्छ जस्तो गर्यो, भरे सिँगै अचार खेलो क्या। तेल कम्ती भएको कारणले गर्दा त्यो ढुडी आएछ नि त, फङ्गस उत्पन्न भएछ, अनि त्यो भएर चाहिँ त्यो खेरो गयो। अनि त्यो फेरि त्यो फाल्दा पनि हुन्थ्यो, मैले पनि फेरि किन फाल्ने बाख्राले खान्छ कि भनेर चाहिँ हालेको थियौँ। त्यो धेरै पिरो भएको कारणले गर्दा बाख्राले खान सकेन, हिजोको खेलो सबै खेरो गयो।
सबै फालिदिएको हिजोको खोले।
अनि आज चाहिँ हामी यो इस्कुसको पत्ताको बनाउँदैछौँ खोले होइन। अब त खोलेको खासै टेन्सन हुँदैन, इस्कुसको पत्ता हुन्छ, अब एक दुई दिनबाट इस्कुस हुन्छ होइन।
मकै पनि
मकैहरू पनि छाँटेर बनाउनु पर्ने खोले। त्यस पछाडि अब केराको दाम चाहिँ हाम्रो छँदैछ, किम्बुहरू पनि रेडी भएको छ, किम्बुको पत्ताको पनि खोले साह्रै राम्रो हुन्छ। विशेष गरेर दुना बाख्राहरूलाई, दुना गाईहरूलाई चाहिँ यो जुन किम्बु छ नि साथीहरू, म यहाँ देखाउँछु हजुरहरूलाई, यसलाई हामी किम्बु भन्छौँ। यो चाहिँ समालबुङ्गे किम्बु है साथीहरू। यो किम्बु पनि मैले पहिला रेशम खेती पनि गरेको, मैले लाइफमा अनेक गरेको छु क्या, रेशम खेती पनि गरेको मैले, तर साह्रै कष्ट त्यसमा चाहिँ अत्यन्तै धेरै मिहिनेत गर्नुपर्दो रहेछ। मैले 2-3 भेराइटीको किम्बुहरू रोपेको थिएँ। अहिले चाहिँ मसँग 2 भेराइटी 3 भेराइटीको किम्बु छ, एउटा जङ्गली किम्बु, एउटा घराइसी किम्बु। यो चाहिँ यसलाई चाहिँ मलजल गऱ्यो भने मात्रै राम्रो आउँछ होइन। त्यही भएर हामी गोडमेल गरेको झारपातहरू चाहिँ किम्बुको फेदमा यसरी हाल्ने गर्छौँ। यहाँ यो हाल्नुको कारण चाहिँ यो यहीँ सर्छ, कुहिन्छ, गल्छ। यो किम्बुलाई अत्यधिक धेरै मल चाहिन्छ। अब मान्छेहरूले चाहिँ हाम्रो साथीभाइहरूले चाहिँ यहाँ मेरै गाउँमा पनि मेरोमा चाहिँ किम्बु त्यति राम्रो फस्टिँदैन, यहाँ राम्रो हुन्छ भन्छ। वास्तवमा यो किम्बुलाई मल चाहिन्छ होइन, एक एक भारी मल फेदमा बर्खामा हाल्यो भने पनि राम्रो हुन्छ। अनि यसलाई काट्ने तरिकाहरू पनि छ, यसलाई काट्दाखेरि कुनै पनि हाँगा बिगाहरू बाँकी नरहने हिसाबले काट्नुपर्ने हुन्छ है। अनि यो किम्बु भयो, किम्बुको खोले चाहिँ दिनुभयो भने हजुरहरूले दुना गाई दुना बाख्राहरूले अत्यधिक धेरै दुध दिन्छ, किम्बु खोले दिनु होला। सो साथीहरू म लाग्छु मेरो फुल स्याहार्नेतर्फ है त। यहाँबाट म पानी अघि लगाइसकेको यिनीहरूलाई चाहिँ यसलाई पानी लगाइसकेको छु, यो साइडमा पनि मैले पानी लगाइसकेको छु। अनि अब चाहिँ केही पर मात्रै छ। ए क्यामेरा बन्द गरिदिनु कान्छी बुढा। परेन
सुरु भयो ढुङ्गा फुट्नु
हेर यहाँ कति छ, आइपो गल्यो हो साथीहरू। फाँड्दा फाँड्दा फाँड्दै आइहाल्छ बर्खामा। त्यो त कति फाँड्नुपर्छ पर्छ, अस्ति भिज जस्तै भर्खर फाँडेको हामी दुईजनाले, अहिले फेरि फाँडिदिएको, फाँडिहाल्नुपर्छ क्या यो बर्खामा, अनि मात्रै राम्रो देखिन्छ यो बाटो। अस्ति फाँडेको। दिपा चाहिँ तल गोलघर सफा गर्दैछ,
बसेर जाँदा रहेछ। साथीहरूलाई झोलाइ जति सोरे मैले एकछिनमा त्यत्तिकै हुन्छ त मजाले बनाउने।
फोहोर आयो हावाले उडाएर ल्याइहाल्छ नि। सफा गर्नु साह्रो छ हौ साथीहरू, घर सफा गर्नु नि बिहानै कम्ती बेर लाग्दैन। यता पनि छ है ऊ
उताको पो लान्छ।
ल साथीहरू, अब चाहिँ हामी घाँसतिर लाग्दैछौँ। सायद मलाई लाग्छ आज यो हामी सधैँ जाने जङ्गलपट्टिको चाहिँ एउटा अन्तिम एउटा दुधिलो रहिएको छ क्या, त्यहाँबाट हामी लिएर आउँछौँ। अनि सायदै त्यो जङ्गलमा चाहिँ अब हामी डाले घाँस काट्नु पर्दैन होला क्या, अरू अरू के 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 रह्यो भने चाहिँ काटिन्छ होला, नत्र भए चाहिँ अब भुइँ घाँस मात्रै बाँकी छ त्यहाँनिर। अरू डालेहरू चाहिँ हाम्रो अब घर वरिपरि मात्रै राखेको छु क्या मैले बाँकी नजिकको लागि। यहाँ हाम्रो रुपी चरिरहेको छ है, कतिवटा छ हौ बच्चा हुर्काएछ त यी हो, सबै उडिरहेको छ। कति हो कति, आमा गयो नि।
यहाँ चारो छ कि त्यो खानुलाई हिजोदेखि एउटा पनि
ए अँ हो, खाओस् खाओस् खाओस्। लु जाउँ, माथि माथि पनि छ कति है साथीहरू, चराचुरुङ्गीहरू त वरिपरि भएको छ, कति चाहिँ मजा आउँछ है। ल जाउँ हामी, किन कराउँछ हौ यिनीहरू, घान चाहिँ लगाइदिइराख्नु भरे आएर। अगायो कि अगाएन नि हिजो यिनीहरू हिजो चाहिँ कम्ती कम्ती हालिदिएको, तिमीले उयो हालिदिएको थियौ भनेर। ल खाऊ, दुध पनि अहिले तिमीहरूलाई आएर मात्रै खुवाउने हामी घाँस लिएर। ल केटा हो, अब एकछिन चाहिँ चुपचाप बस।
हामीलाई देख्दा मात्रै नभए त
ल सबै लगाइदेऊ न त्यो ज्याकेट बोकिदिइरहेको छ दिपाले। यस्तो गर्मी छ नि त, पसिना नाकमा चिटचिट चिटचिट आएछ कि। अँ यो तासेर खाँदै गर, अहिले आएर म तिमीलाई दुध खुवाउँछु। ल जाउँ जाउँ जाउँ, हिँड्नु यताबाट जाउँ। हामी सधैँ यहाँबाट निस्किन्छ नि त साथीहरू। यहाँबाट चाहिँ मकैबारीबाट फुलबारी छ यहाँ हाम्रो, फेरि आमा गार्डन। कति फुलेको छ हौ यो प्याजी झार चाहिँ, यसले पनि एक खालको रमाइलो दिने रहेछ।
नाम्लो नलुकी,
लु ल्याऊ, दिपा बौला आयो साथीहरू, नामले पनि नबोक्ने रहेछ।
नाम्लै नलुकी च्यादै रहेछ घाँसमा।
चराको चिरबिर सुन्नुहोस् है साथीहरू, कति आनन्दमय छ।
मैले गोडेको पनि देखाइदिउँ न साथी।
अँ मैले हिजो त्यहाँ गएर लिएँ त, तिमीले काम गरेकोहरू मैले देखाइदिएको छु त।
यहाँ फुल छर्ने ठाउँ बनाएको।
अँ चराको आवाजहरू मनै प्रफुल्लित हुन्छ यार, आनन्द हुन्छ जङ्गल जानको लागि पनि।
मदन सरको रुख चढाइ छ है साथीहरू, कम्ता अग्लो छैन रुख चाहिँ,
कति अप्ठ्यारो छ है,
अप्ठ्यारो अग्लो। मैले त नचढ्नु छोडिदिनु भनेको घाँस।
आमा गल्यो, त्यति चढ्दै गल्छ।
कहिले पुग्नु माथि, कहिले पुग्नु? कत्रो छ त हौ यो रुख त, आम्मामामामा। खै तपाईँ?
अलिक झारेपछि खिच न, किनभने एकदम
आम्मामा, मदन सरको घाँस चराइ, म पो यहाँ पसिना खलखल भइसकेँ। लाग्छ है तपाईँलाई?
लाग्दैन होला।
खै हाम्रो दाजु
रूप कस्तो बनाई सपना।
आस्ते आस्ते
उठाउला के त हौ आज त
उठाउँछु।
ठुल्ठुलो हाँगा छ, गरौँ हुन्छ नि त। गऱ्यो नि अब एक कङ्गालो छ, सक्यो। कस्तो हैरान सक्छौ के त यो म बोक्छु हौ।
होइन, सक्छु सक्छु भन्नुपर्छ भन्नुभएको होइन, सक्दिनँ भन्नु हुँदैन भन्नेको होइन। एक मन 50 केजी छ आज त।
भारी पनि बाङ्गो बाङ्गो भएछ नि त, कि सिधै जस्तो छ, अप्ठ्यारो त भएको छैन नि।
हजुर छैन,
भारी विशाल छ नि साथीहरू। त्यो नेपाली फिल्ममा अलिअलि डोकामा घाँस हालेर बोकेको जस्तो जिन्दगी कहाँ आउँदो रहेछ र। यत्रो भारी बोक्नुपर्छ गाउँमा त
50 केजी। Oh my God, नअल्झ न। भारी झरेको पो हो यो।
छैन। यहाँ गहुँत छ हौ साथीहरू, यो गहुँत चाहिँ उगाउनुपर्छ। यहाँ काठ पनि आएको छ एउटा, उगाउनुपर्छ क्या यसरी। यो चाहिँ फर्सी काँक्राहरूलाई हाल्छु नि त म। मल चाहिन्छ नि त बर्खामा चाहिँ एकदम धेरै स्याहार गर्नु पऱ्यो बोट बिरुवालाई होइन। म चाहिँ यहाँनिर यो बाख्राको गहुँतहरू चाहिँ भेला गरेर इस्कुसहरूलाई, काँक्राहरूलाई, बोट बिरुवालाई लाउने गर्छु क्या। यो यसरी भरेर चाहिँ यहाँनिर भरेर लाउनु पर्छ। यो चाहिँ आज चाहिँ उता लगेर लगाइदिनु पऱ्यो। यिनीहरूलाई पनि धेरै भएको छैन। यो इस्कुसले पायो आज डाइट। यो सधैँ लाइन्छ क्या बिहान बेलुका बिहान बेलुका। त्यो भेला भएको गहुँ जति खेर जान्छ नि त, पानी आएपछि त पातलो हुँदै जान्छ। त्यसलाई ऊ पर जर्किनमा पनि भेला गरेको थियो, होस् त्यो भोलि।
थियो नि अन्त मदनसर बोलाइदिउँ भनेर मैले
है साथीहरू, हामी चाहिँ यहाँ कुकिङमा लाग्यौँ। अब खाना त यहाँ पाकिहाल्छ। यहाँ चाहिँ दिपाले अलिकति मलाई भनेर राखिदिएको रहेछ मासु अलिकति। यो मासु चाहिँ मलाई थाहा पनि थिएन,
सक्यो भन्नुभएको थियो।
म त सकियो होला भन्दै थिएँ नि। यो मासु पकाएर खाने हो। के छ खै त अँधेरो अँधेरो भयो त है।
लाइट लगाउने
बालिदेऊ नि, दुइटै बालिदेऊ। अलिकति आयो उज्यालो। बाहिर धुम्मा धुम्मा भयो नि त साथीहरू, त्यही भएर अँधेरो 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 भयो क्या। लगाइदिउँ यो मासु पाक्ने भयो। छोरीले खाँदैन यो पर्क मिठो, उसको लागि चाहिँ मोमो छ, बेलुकाको मोमो। कति एक सेट छ, अगाइहाल्छ है।
हुस्से पो आयो त।
भेन्डी चाहिँ आज त हामीलाई पाल्दै फ्रिजमा राखेको त पाल्दैछ नि।
पुरा हुस्से आयो साथीहरू, आज चाहिँ तलबाट हुस्से उडेर आउँदैछ। आज निकै धमिलो मौसम होला जस्तो छ। हुस्सेले घेर्यो हाम्रो ठाउँलाई। यहाँबाट देखिने अन्तु डाँडाहरू पनि देखिनु छोड्यो। हुस्सेले पुरा घेर्यो नि। शीतल चाहिँ शीतल भयो, तर यो हुस्सेले अलिकति बिगार्छ हौ काठपात लुगा कपडा होइन। अनि हाम्रोतिर अलिक जेनरली यो जेठ असारदेखि जेठदेखि उता चाहिँ एकदम धेरै हुस्से लाग्छ क्या हाम्रो ठाउँमा। माथिको अन्तु डाँडाले गर्दाखेरि यो हुस्से चाहिँ अब सट्ट उडेर जानु पाउँदैन, त्यो डाँडाले छलिदिन्छ, यहीँनिर बसिरहन्छ क्या यो हुस्से। एकदम हुस्से घिपेरा हुन थालिहाल्यो नि। फगी आयो उँधोबाट। आहा, बर्खा लागेको पुरै सङ्केत भयो है अब चाहिँ। चराले कस्तो मजाले गीत गायो। दामी पाक्दैछ हाम्रो सब्जी। अब रस हालौँ हो, रस खानु हो नि त सुँगुरको मासु त फ्राई खानु हो। त्यो अर्को पनि लगाइदेऊ त, धुले रस्सी। ल
कसको ब्याग नानी त्यो?
यो पनि मासु नै फेरि साथीहरू, मासु मासु भयो।
कसको? कान्छा अङ्कलको?
ल चलाउनु त, चलाउ त, मजाको भयो।
ए कसरी लानु? के चाहिँ भयो?
कहाँ लानु हौ कसैले चाहिँ? बहिनी को जाने?
9 नम्बर नि।
बाबा जाने? किन जाने?
सामान लानु,
सामान हाल्नु?
लानु।
कस्तो सामान लु भन?
मासु
सुँगुरको?
होइन, सुँगुरको र कुखुराको।
अनि पारी लगिदिने अरे भेनालाई, पुसाइलाई।
पुसाइ होइन, त्यसलाई तारा।
ए
मेरी पो जाने बाबा?
हजुर, चाङसाङ काका आउँछ, चाङसाङ दादा आउँछ नि। ए चान्छु ल।
आउने आइडिया मसँग छ आइडिया। मेरो मेरी
ल छोरीको चाहिँ मोमो रेडी। एक एकवटा झिक न त्यसरी टक टक।
झिक्दिनु अब
हाम्रो चाहिँ बिहानको खाना सुरु भयो साथीहरू। छोरीलाई चाहिँ मोमो हो। तातो छ त, पहिला ठ्याक ठ्याक हिर्काउनुपर्छ, हिर्काउ त, नभए निस्किँदैन नि।
ल त
तातो छ नि त नि, खनाइदेऊ न सिधै।
फेरि यहाँ अलिकति हात पिल्सेको छ कि
हुन्छ खनाइदेऊ न। छोरीले खाएको खान्छ, नखाएको दिउँसो खान्छ नि होइन। यत्रो त के खान्थ्यो नानीले, र पनि उसले कति खान्छ दिउँसो खाजा पनि खाओस् न।
आमाले समाउँछ।
आऊ छोरी लु, मोमो रेडी। यहाँ चाहिँ हाम्रो छोरी पनि आउनुभयो लु।
नमस्ते, मेरो ठुलो छोरीले फोन गरेन, त्यसमा मलाई एकदम दुख मन छ।
सेलिन चाहिँ आऊ छोरी, खाइसक्छ नि?
अचार पुग्छ है छोरी, अझै पुग्छ होला है।
सक्दैन? चम्ची पनि देऊ।
चम्चीले खाने त अलिकति छ।
ल नानीको चाहिँ मोमो छ साथीहरू। अब हामी चाहिँ खाना खाने हो। छोरीले चाहिँ मोमो खाने अरे,
किन यता दिनुभएको सिधै?
र त दिउँसो खाउनु उभारेर। ल कति खान्छौ, बाँकी चाहिँ दिउँसो। पहिला अचार हाल्नुपर्छ छोरी,
साथीहरूले सबै पऱ्यो भनेर,
हजुर।
साथीहरू सबै पऱ्यो भनेर।
प्लेटमा हाल्दै खाऊ। एउटा सानो प्लेट देऊ त छोरीलाई, हो त्यहाँ हाल्दै खान्छ नानीले।
के चाहिँ मोमो
यहाँ त सबै मैला हुन्छ होला नि त। एउटा सानो प्लेट देऊ, त्यहाँ अचार चाहिँ प्लेटमा हाल ल, त्यहाँ चोप्दै खाने र पनि त्यहाँ खानु अचार।
हालेको सक्यो। यहाँ खानु यो त डल्लै खोर्सानी छ, सबै खाँदा हुन्छ। बस्दै खाना
मोमोले सोरेर लैजाउँ न।
खानु।
मोमोले सोरेर लानु त हातले। हो त्यहाँ चाहिँ खाना झिक्दै ल, खाइसक्दैन होला नि छोरीले। ल सुरु गरौँ। तातो तातो छ, कुनै कसरी खानुहुन्छ नानीले। तातो तातो मोमो, कोपीको मोमो।
मदन सरलाई तातो तातो खाना।
मलाई पनि खाना आयो साथीहरू।
यो आएर नि मलाई टेन्सन भयो, गरम बढेछ, झिङ्गाले दुःख दियो साथीहरू। कत्रो पिस्दै
रस चाहिँ हाल न।
नुन तपाईँलाई चाहिँ लाग्छ होला?
मलाई त लाग्छ, मलाई नलाइहाल्यो पनि वास्तै हुँदैन नुनको त।
मिठो हुन्छ दोकानको खाजा पनि केही
ल है साथीहरू, म पनि अब सुरु गर्छु है। भोक भोक लाग्यो नि त हौ, 10:30 भयो। यो मासु त यहाँनिर होला। लु बस।
म छ।
खोर्सानी चाहिँ एउटा टोक्नुपर्छ कि सुरु गर्न आँट्यो। खोर्सानी एउटा है, खोर्सानी खाने, त्यस पछाडि पानी खाने हो, तिर्खा लागिरहेको छ।
कसैलाई मै खाने, कसैले खोर्सानी खाने, गाह्रो छ हौ मलाई।
गाजर ल्याइएन रहेछ आज,
गाजर मसिनो छ त हिजो
गाजर खानुपर्छ। खोर्सानी डल्ले
यो कप हाम्रै हो।
हो, नानीले खाएको हुन्छ। पिरो छ छोरी अचार।
बसेला म पनि।
लु सुरु गरौँ। खाना खानुपर्छ, हामीलाई ढिलो हुन्छ फेरि। के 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 कामहरू छ।
ठोकिन्छ त्यही अस्ति नै केले काटेर बल्ल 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 जाति भएको।
गाजर
धुनु पर्दैन होला,
हिजो धोएको त मैले, सानो छ है।
यस्तैमा पनि लगिदिनुपर्छ होला ठुलो मम्मीलाई।
गाजर लगिदिनुपर्छ।
ठुल्ठुलो खाने हो।
गाजर त खानु पऱ्यो नि साथीहरू। यो हुन्छ हुन्छ, सफा छ त यो चाहिँ। मलाई गाजर चाहिँ मिठो लाग्छ नि त, मलाई
छोरी गाजर खाने
खान्छ नि छोरीलाई। छोरी
कति खानुहुन्छ
त्यो सबै काट न, तिमी पनि खाऊ एउटा, नानीलाई एउटा।
नानी? नखिच्नु न, मैले खाएको चाहिँ।
लाज लाग्यो, धेरै खाने मान्छेलाई अलिक लाजै हुन्छ नि त साथीहरू।
हो।
गाजर खाएन तिमीले खाँदा त पानी तातिन्छ होइन। ल धेरै नखाऊ। ल साथीहरू, हामीले खाना पनि खाइसक्यौँ। अब आजको दिनभरिको भ्लग भनौँ न, लगभग अहिले त निकै टाइम पनि गयो होइन। खाना अघि खाइसकेको हामीले। अब चाहिँ बिदा माग्ने बेला भएको छ। अब आज दिनभरि के के गऱ्यौँ हामीले, विशेषतः अब हामीले त बिहानको के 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 दृश्य होइन, अनि घाँसहरू काटेको के केहरू मात्रै आयो आज। यसरी नै त हाम्रो दिनचर्या बित्छ, नयाँ नौलो त केही पनि हुँदैन हामीसँग। यस्तै भिडियोहरू लिएर हामी आएको थियौँ, हजुरहरूले हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि अब प्रत्येक भिडियोमा नयाँ नयाँ भ्युवर्स त पक्कै आउनुहुन्छ होइन। यदि कोही नयाँ हुनुहुन्छ भनेदेखि चाहिँ हाम्रो च्यानल चाहिँ village life Marigold Labung, village life inside the bracket चाहिँ मेरिगोल्ड लाभुङ छ।
मेरो phone
किनकि भिलेज लाइफ त धेरैवटा च्यानल छ नि त, अनि त्यसलाई चाहिँ पृथक बनाउनलाई चाहिँ, एक्स्ट्रा बनाउनलाई चाहिँ मैले छोरीको नाम मेरिगोल्ड लाभुङ पनि त्यहाँनिर मेरिगोल्ड लाभुङ भनेर ब्राकेटभित्र हालेको छु। त्यो भिलेज लाइफ मेरिगोल्ड लाभुङलाई चाहिँ सब्सक्राइब गरिदिनु भयो, साथ सहयोग माया सपोर्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। अनि भिडियो हेरेर कमेन्ट गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। भिडियोलाई मन पराइदिनु भयो भने कृपया आफ्नो सामाजिक सञ्जालमा सेयर पनि गरिदिनु हुन अनुरोध गर्दै आजलाई भने हामी भिडियोबाट बिदा माग्छौँ।
बिदा गर्छौँ। Bye bye.
Bye bye.